नमस्ते साथीहरू, अडियो जात्रामा तपाईलाई स्वागत छ।
नमस्ते। आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जसले संसारभरका लाखौं मानिसको पैसा हेर्ने दृष्टिकोण नै बदलिदिएको छ। यस पुस्तकका लेखक हुन् रोबर्ट कियोसाकी। यो कथामा रोबर्टका दुईजना बुबा हुनुहुन्छ। एकजना उनका आफ्नै बुबा, जो निकै पढे लेखेका र पीएचडी होल्डर हुनुहुन्थ्यो। तर विडम्बना, उहाँ जीवनभर आर्थिक अभावसँग जुधिरहनुभयो। त्यसैले रोबर्ट उहाँलाई गरिब बुबा भन्थे। अर्का बुबा, जो खासमा रोबर्टका मिल्ने साथी माइकका बुबा थिए। उनी धेरै पढे लेखेका त थिएनन्, तर उनीसँग पैसाको यस्तो जादुमयी ज्ञान थियो कि उनी सहरकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भए। रोबर्टले उनलाई धनी बुबा भनेर सम्बोधन गर्थे। अब प्रश्न उठ्छ, एउटै व्यक्तिका दुईजना बुबा कसरी सम्भव छ र यी दुईका विचारमा आकाश जमिनको फरक कसरी भयो? धनी बुबाको पहिलो मन्त्र नै यही थियो, पैसाको पछि नदौड, बरु पैसालाई आफ्नो पछि दौडाऊ।
रोबर्टका आफ्नै बुबा सधैँ भन्थे, बाबु, मन लगाएर पढ, राम्रो जागिर खा, अनि मात्र तेरो भविष्य सुरक्षित हुन्छ। तर उनका धनी बुबा अर्कै कुरा सिकाउँथे। उनी भन्थे, बाबु, स्कुलको पढाइले मात्र पुग्दैन। स्कुलले त सर्टिफिकेट देला, तर जिन्दगीको असली ठक्कर र पैसाको खेल त आफ्नै अनुभवबाट सिक्नुपर्छ। पाठ 1, धनीहरू पैसाको लागि मरिहत्ते गर्दैनन्। एउटा सानो रमाइलो उदाहरण सुनौ। एउटा मान्छेले आफ्नो गधालाई काम गराउन एउटा दाउ लगाउँथ्यो। उसले गधाको नाककै अगाडि एउटा गाजर झुन्ड्याइदिन्थ्यो। गधा त्यो गाजर खाने लोभमा अघि बढ्थ्यो, तर गाजर पनि सँगसँगै अघि सर्ने। बिचारा गधा दिनभरि दौडिन्थ्यो, काम पनि सकिन्थ्यो, तर उसले त्यो गाजर कहिल्यै पाउँदैनथ्यो। हामीमध्ये धेरैको हालत ठ्याक्कै त्यही गधाको जस्तै छ। हामी सोच्छौँ, अलि धेरै पैसा कमाए त धनी भइन्थ्यो कि। तर वास्तविकतामा हामी पैसाको दास बनिरहेका हुन्छौँ। धनी बुबाको पहिलो मन्त्र नै यही थियो, पैसाको पछि नदौड, बरु पैसालाई आफ्नो पछि दौडाऊ। हामी किन जागिरमा मरिहत्ते गर्छौँ त? यसका दुईवटा कारण छन्, डर र लोभ। पहिलो कुरा डर। पैसा सकियो भने के गर्ने, भोकै परिने हो कि भन्ने डरले हामीलाई बिहानै काममा जान बाध्य बनाउँछ। दोस्रो कुरा लोभ। पैसा आएपछि नयाँ लुगा किनौला, ठूलो फोन किनौला, घुम्न जाउँला भन्ने लोभ। यही डर र लोभको चक्करमा परेर हामी एउटा यस्तो जालमा फस्छौँ जसलाई धनी बुबा ऱ्याट रेस भन्नुहुन्थ्यो। जति धेरै कमायो उति नै धेरै खर्च बढ्छ, अनि फेरि त्यही खर्च टार्न झन धेरै काम गर्नुपर्छ। यो कहिल्यै नसकिने चक्र हो। यदि तपाईँ पनि महिना मरेपछि तलब आइहाल्छ नि भनेर मात्रै काममा जानुहुन्छ भने तपाईँ कहिल्यै धनी बन्न सक्नुहुन्न। त्यो तलबले त तपाईँको ऋण र बिलहरू तिर्नै ठिक्क हुन्छ, अनि फेरि अर्को महिना उही तनाव। अब साँचो कुरा गरौँ, आफ्नो हालतको जिम्मेवार तपाईँ आफै हो। अरू कसैलाई दोष दिएर केही हुनेवाला छैन। धनी बन्ने हो भने सबैभन्दा पहिले आफ्नो मनबाट यो डर निकाल्नुपर्छ। सधैँ मनको आवेगमा आएर होइन, दिमाग लगाएर निर्णय लिनुहोस्। हामी प्राय के सोच्छौँ, मेरो मालिकले मलाई थोरै पैसा दियो, ट्याक्स धेरै काटियो, महँगी बढ्यो। तर धनी बुबा भन्नुहुन्थ्यो, जबसम्म तिमी अरूलाई दोष दिन्छौ, तिमी कहिल्यै अघि बढ्न सक्दैनौ। जब तिमी आफ्नो समस्याको भारी आफै बोक्न तयार हुन्छौ, तब मात्र समाधान निस्किन्छ। रोबर्टले यो कुरा सानैमा सिके। धनी बुबाले उनलाई एउटा पसलमा सित्तैमा काम गर्न लगाउनुभयो, एक पैसा पनि नपाइने। तर त्यही क्रममा रोबर्टले एउटा आइडिया निकाले। पसलमा काम नलाग्ने भनेर फालिएका पुराना कमिक्सका किताबहरू उनले जम्मा गरे र एउटा सानो लाइब्रेरी खोले। उनले अरू केटाकेटीबाट पैसा लिएर ती किताब पढ्न दिन थाले। हेर्नुहोस् त, रोबर्ट त्यहाँ आफै बस्नु पर्दैन थियो। उनले माइककी बहिनीलाई काममा राखेका थिए। उनले काम नगरे पनि पैसा आइरह्यो। यहाँ उनले पैसाको लागि काम गरेनन्, बरु आफ्नो बुद्धि प्रयोग गरेर पैसालाई आफ्नो लागि काम गराए। यही हो धनी बन्ने पहिलो खुड्किलो। च्याप्टर 2, किन सिक्ने त आर्थिक साक्षरता, फाइनेन्सियल लिट्रेसी। एउटा रमाइलो तर अलि डरलाग्दो घटनाबाट सुरु गरौँ। सन् 1923मा सिकागोको एउटा ठूलो होटलमा संसारकै सबैभन्दा धनी र शक्तिशाली मान्छेहरूको एउटा मिटिङ भएको थियो। त्यहाँ स्टिल कम्पनीका मालिकदेखि ठूला ठूला ब्याङ्कका प्रेसिडेन्टहरू सहभागी थिए। तर अचम्मको कुरा के भयो थाहा छ? त्यो मिटिङ भएको 25 वर्षपछि तीमध्ये धेरैजसोले गरिबीको कारण ज्यान गुमाए। कसैले आत्महत्या गरे त कोही पागल भए। यसबाट हामीले के बुझ्ने? मान्छेहरू पैसा कमाउन त रात दिन मरिमेट्छन्, तर त्यो पैसा कमाएको पैसालाई कसरी जोगाउने र कसरी टिकाउने भन्ने कुरा सिक्नै बिर्सिन्छन्। तपाईँले कति पैसा कमाउनुहुन्छ त्यो ठूलो कुरा होइन, बरु कमाएको पैसालाई कसरी परिचालन गर्नुहुन्छ त्यो चाहिँ मुख्य कुरा हो। लाखौंको चिट्टा पर्ने मान्छेहरू 2-4 वर्षमै फेरि मगन्ते हुन्छन्, किनकि उनीहरूसँग पैसा कमाउने भाग्य त भयो, तर पैसा व्यवस्थापन गर्ने बुद्धि भएन।
जग बलियो कि घर? यदि तपाईलाई न्युयोर्कको त्यो गगनचुम्बी एम्पायर स्टेट बिल्डिङ जत्रो महल बनाउनु छ भने पहिले जमिन मुनि उत्तिकै गहिरो खाडल खनेर बलियो जग हाल्नुपर्छ। तर हामीमध्ये धेरैले गर्ने गल्ती के हो भने हामी जग चाहिँ 6 इन्चको हाल्छौँ अनि महल चाहिँ बुर्ज खलिफा जत्रो ठड्याउन खोज्छौँ। नतिजा, एकैछिनमा महल गलर्याम गुर्लुम ढल्छ। रबर्टका गरिब बुवा भन्नुहुन्थ्यो, "बाबु, धेरै पढ, स्कुलमा टप गर।" तर धनी बुवा भन्नुहुन्थ्यो, "बाबु, स्कुलको सर्टिफिकेटले मात्र पुग्दैन, आर्थिक रूपमा साक्षर बन।" स्कुलले हामीलाई घर बनाउन त सिकाउँछ, तर त्यो घर अडिने बलियो जग हाल्न सिकाउँदैन। एसेट्स र लायबिलिटिजको फरक। धनी बन्ने एउटै मात्र र सबैभन्दा सजिलो मन्त्र छ, एसेट्स र लायबिलिटिज बीचको फरक बुझ्नुहोस् र जति सकिन्छ एसेट्स मात्र किन्नुहोस्। सुन्दा यो कुरा बच्चाले पनि बुझ्ने जस्तो लाग्छ, तर धेरैजसो पढेलेखेका मान्छे नि यसमा झुक्किन्छन्। उनीहरूले आफ्नो दायित्व, लायबिलिटीलाई सम्पत्ति सम्झेर मक्ख पर्छन्। धनी बुबाले सिकाउनु भएको यो सूत्र एकदमै सजिलो छ। एसेट यानि सम्पत्ति, जसले तपाईँको खल्तीमा पैसा हालिदिन्छ, जस्तै भाडा आउने घर, सेयर, व्यवसाय। लायबिलिटी यानि दायित्व, जसले तपाईँको खल्तीबाट पैसा निकालिदिन्छ, जस्तै विलासी सामान, ब्याङ्कको ऋण, महँगो गाडी। एउटा उदाहरण हेरौँ। यदि तपाईँले एउटा घर किन्नुभयो र त्यसमा आफै बस्नुभयो भने त्यो तपाईँको लागि लायबिलिटी हो, किनकि त्यसले तपाईँको खल्तीबाट पैसा मात्र खान्छ, मर्मत खर्च, कर, बिजुली बिल। तर त्यही घर किनेर भाडामा लगाउनुभयो र त्यो भाडाले ब्याङ्कको किस्ता तिरेर पनि तपाईँको खल्तीमा केही पैसा बच्छ भने त्यो चाहिँ एसेट हो। मध्यमवर्गीय र गरिबको समस्या। मध्यमवर्गीय मान्छेहरू सधैँ किन समस्यामा हुन्छन्? किनकि उनीहरूले पैसा कमाउने बित्तिकै लायबिलिटिज यानि दायित्व थप्छन्। नयाँ घर, नयाँ गाडी, क्रेडिट कार्डको बिल, छोराछोरीको महँगो फी। उनीहरूको सबै कमाइ यसैमा स्वाहा हुन्छ। यसलाई भनिन्छ आफ्नो कमाइभन्दा बढी खर्चको भारी बोक्नु। गरिब मान्छेको त झन कुरै नगरौँ। उनीहरूले जति कमाउँछन्, त्यो सबै खान र बाँच्नमै ठिक्क हुन्छ। केही बचत हुँदैन, बरु बेला बेला ऋण लिनुपर्ने हुन्छ। तर धनीहरूले के गर्छन्? धनीहरूले सुरुमा आफ्नो पैसा एसेट्समा लगाउँछन्। उनीहरू आफ्नो दिमाग प्रयोग गर्छन्। मानौँ, एउटा धनी मान्छेले ब्याङ्कबाट ऋण लिएर घर किन्छ। यदि ब्याङ्कको किस्ता महिनाको 1 लाख छ भने उसले त्यो घरबाट 2 लाख भाडा उठाउने गरी लगानी गर्छ। 1 लाख ब्याङ्कलाई जान्छ, 1 लाख उसको खल्तीमा बस्छ। यसरी उसले बिना कुनै कडा शारीरिक मेहनत गरी पैसाबाट पैसा बनाउँछ। अन्त्यमा धनी बुवा र गरिब बुवा बीचको फरक मात्र यति हो, एकजना पैसाको लागि काम गर्थे, अर्को चाहिँ पैसालाई आफ्नो लागि काम गराउँथे। सबै कुरा तपाईँको सोच र पैसा खर्च गर्ने शैलीमा भर पर्छ।
भाग 3, मुसाको दौड र भ्रमको खेती। कुरा धेरै अघिको होइन। सन् 1960तिरका केटाकेटीलाई ठूलो भएर के बन्ने भनेर सोद्धा सबैको एउटै जवाफ हुन्थ्यो, डाक्टर बन्ने। किनकि त्यति बेला सबैको दिमागमा एउटै कुरा हालिएको थियो, धेरै पढेपछि धेरै पैसा कमाइन्छ। तर आज हेर्नुहोस् त, त्यही डाक्टर पढ्ने कतिपय मान्छेहरू पैसाकै लागि दिनरात छटपटाइरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। उनीहरूलाई अझै पनि लाग्छ कि धेरै पैसा कमाएपछि सबै दुःख सकिन्छ। तर वास्तविकता त्यस्तो छैन। आजभोलिका केटाकेटी धेरै बाठा छन्। उनीहरू डाक्टर मात्र होइन, ठूला खेलाडी, स्टार वा सीईओ बन्न चाहन्छन्। किनकि उनीहरूले बुझिसके, स्कुलको नम्बर र सर्टिफिकेटले मात्र जिन्दगीको दौड जित्न सकिँदैन। आज धेरैको जिन्दगी एउटा डरलाग्दो सपना जस्तो भएको छ। मध्यमवर्गीयको एउटै कथा, कमाइ बढ्यो, खर्च झन बढ्यो। भर्खरै बिहे गरेको एउटा जोडीलाई हेर्नुस्। दुवैजना जागिरे छन्, दुवैको तलब आउँछ। उनीहरू सोध्छन्, "लौ, अब त हाम्रो कमाइ दोब्बर भयो।" अब उनीहरू सानो डेरा छोडेर ठूलो घरको सपना देख्न थाल्छन्। करियर बनाउने नाममा उनीहरू दिनरात काममा घोटिन्छन्। तर समस्या कहाँ सुरु हुन्छ थाहा छ? जब मान्छेले पैसाको ज्ञान नलिई धेरै पैसा कमाउन थाल्छ, उसको खर्च गर्ने बानी झन खराब हुन्छ। जति धेरै कमाइयो, उति नै धेरै खर्च गर्ने भूत सवार हुन्छ। नयाँ घर लियो, घरसँगै महँगो ट्याक्स थपियो। नयाँ गाडी लियो, गाडीसँगै महँगो पेट्रोल र किस्ता थपियो।
फर्निचर, सरसामान, पार्टी भन्दा भन्दै उनीहरूको खल्ती रित्तो हुन थाल्छ। अनि मान्छेहरू सोध्छन्, म किन धनी हुन सकिनँ? उनीहरूलाई लाग्छ कि पैसा कम भएर यस्तो भएको हो। तर समस्या पैसाको कमी होइन, समस्या त पैसा कसरी चलाउने भन्ने बुद्धिको कमी हो। एउटा उखान छ नि, जब तपाईँ गहिरो खाडलमा पर्नुहुन्छ, पहिले खन्न बन्द गर्नुहोस्। तर हामी त झन गहिरो खाडल खन्दै जान्छौँ। भिडको पछि लाग्ने कि ऐना हेर्ने? मान्छेहरू भिडमा बोल्न किन डराउँछन्? किनकि उनीहरूलाई अरूले के भन्लान् भन्ने डर हुन्छ। सबैले जे गरेका छन्, मैले पनि त्यही गर्नुपर्छ भन्ने एउटा नराम्रो रोग हामीलाई लागेको छ। छिमेकीले ठूलो घर किन्यो, मलाई पनि चाहियो। साथीको बढुवा भयो, उसले कार किन्यो, मलाई पनि चाहियो। तर यो होडबाजीले हामीलाई कतै पुर्याउँदैन। धनी बुबाले एउटा जापानी भनाइ सुनाउनुहुन्थ्यो, मान्छेसँग तीनवटा शक्ति हुन्छ, तरबार, हतियार, रत्न, पैसा र ऐना, आत्मज्ञान। ऐना सबैभन्दा शक्तिशाली छ। जब तपाईँ ऐनाको अगाडि उभिएर आफैलाई सोध्नुहुन्छ, के म सही बाटोमा छु कि म पनि त्यही मुसाको दौडमा सामेल छु, तब मात्र तपाईँले सत्य थाहा पाउनुहुन्छ। स्कुलको मसिन र रोबोटको विद्रोह। रोबर्ट र उसका साथी माइकले सानैदेखि धनी बुबाका मिटिङहरू हेर्थे। धनी बुबा, जो आफै 13 वर्षमा स्कुल छोडेका थिए, उनले ठूला ठूला पढे लेखेका म्यानेजर र अकाउन्टेन्टहरूलाई काम हराउँथे। रोबर्टले बुझे कि स्कुलले हामीलाई एउटा मसिनको पूर्जा मात्र बनाउन खोज्छ, हाम्रो सृजनशीलता त त्यहीँ मर्छ। एक दिन रोबर्टको आफ्नै बुबासँग ठूलो झगडा भयो। बुबा भन्थे, घर भनेको सबैभन्दा ठूलो सम्पत्ति हो। रोबर्ट भन्थे, होइन बुबा, घर त एउटा दायित्व, लायबिलिटी हो। सोच्नुहोस् त, एउटा मान्छेले घर किन्न ऋण लिन्छ र 30 वर्षसम्म त्यसको किस्ता तिर्दा तिर्दै बुढो हुन्छ। जब एउटा ऋण सकिन्छ, फेरि अर्को ठूलो घरको लागि ऋण लिन्छ। उसले सोध्छ कि घरको भाउ बढ्छ र म धनी हुन्छु। तर वास्तविकतामा उसको सारा लगानी त्यही एउटा घरमा अड्किन्छ। यदि त्यही पैसा उसले कुनै व्यवसाय वा सेयरमा लगाएको भए आज उसले हजारौं घर किन्न सक्ने हैसियत बनाउँथ्यो। धनी र मध्यमवर्गीयको फरक। धनी मान्छे र मध्यमवर्गीयको बाटो नै फरक हुन्छ। मध्यमवर्गीय तलबको बाटो हेर्छन्, तलब आउने बित्तिकै बिल तिर्छन् र बाँकी पैसाले रहर पूरा गर्छन्। उनीहरूको लागि लगानी गर्ने पैसा कहिल्यै पुग्दैन। धनी, उनीहरू पहिले एसेट्स, सम्पत्ति बनाउँछन्। उनीहरू यस्तो ठाउँमा लगानी गर्छन् जहाँबाट पैसा आफै आउँछ। त्यही पैसाले उनीहरूले आफ्नो घर, गाडी र रहर पूरा गर्छन्। सिधा कुरा, यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने घर वा गाडी किन्नु अघि यस्तो चिज किन्नुहोस् जसले तपाईँलाई पैसा कमाइदियोस्। जब तपाईँको लगानीले तपाईँका रहरहरू धान्न थाल्छ, तब सम्झिनुहोस् तपाईँ मुसाको दौडबाट मुक्त भन्नुभयो।
भाग 4, ऋणको चक्र र आफ्नो असली व्यवसाय। हामी बाँचिरहेको ऋणमा डुबेको समाज। आज हाम्रो समाज कस्तो भएको छ भने हामीले आफ्नै टाउकोमाथि ऋणको पहाड बोकेका छौँ र त्यसलाई सम्पत्ति भनिरहेका छौँ। जब कसैको तलब बढ्छ, उसको पहिलो सोच के हुन्छ? लौ, अब ठूलो घर किन्न सकिन्छ। उनीहरूलाई लाग्छ यो नै पैसाको सही उपयोग हो, तर वास्तवमा उनीहरूले आफ्नो स्वतन्त्रतालाई ब्याङ्कको किस्तामा बन्धक राखिरहेका हुन्छन्। आफ्नो जागिरलाई सेफ जोन सम्झिनेहरू यति धेरै ऋणको बोझमा थिचिएका हुन्छन् कि उनीहरूलाई मन नलाग्दा नलाग्दै पनि त्यही जागिरमा घोटिनुको विकल्प हुँदैन। उनीहरू रिस्क लिनै सक्दैनन्। आफैलाई एउटा प्रश्न सोध्नुहोस्, यदि आजै मेरो जागिर चट्ट भयो भने म कति दिन बाँच्न सक्छु? यदि तपाईसँग आफ्नै लगानी वा एसेट्स छैन भने तपाईँको जीवन सधैँ अर्काको भरमा चल्नेछ। नेटवर्थको घमण्ड गरेर मात्र हुँदैन। ग्यारेजमा पुरानो कार हुनु र खल्टीमा पैसा हुनुमा धेरै फरक छ। धनको असली परिभाषा। धन भनेको तपाईसँग कति पैसा छ भन्ने मात्र होइन, बरु तपाईँले काम नगर्दा पनि तपाईँको लगानीले तपाईँलाई कति दिनसम्म पालिरहन सक्छ भन्ने कुरा हो। मानौ तपाईँको महिनाको खर्च 60,000 छ, तर तपाईँको लगानीबाट आउने आम्दानी 30,000 मात्र छ भने तपाईँ महिनाको आधा दिन मात्र बाँच्न सक्नुहुन्छ। तपाईँ त्यति बेला मात्र धनी हुनुहुन्छ जब तपाईँको एसेट्सले तपाईँको सबै खर्च धानेर पनि थप पैसा जोगाइदिन्छ। पाठ 3, आफ्नो व्यवसायमा ध्यान दिनुहोस्। Mind your own business. एउटा रोचक कथा सुनौ। सन् 1947मा म्याकडोनल्ड्सका संस्थापक रे क्रकले एउटा कलेजमा भाषण दिए। भाषणपछि विद्यार्थीहरूसँग बियर पिउँदै गर्दा उनले सोधे, ल भन त, म कुन बिजनेसमा छु? सबै हाँसे र भने, सबैलाई थाहा छ नि, तपाईँ त बर्गर बेच्ने बिजनेसमा हुनुहुन्छ। रे क्रक मुस्कुराए र भने, तपाईँहरू गलत हुनुहुन्छ, मेरो असली बिजनेस त रियल स्टेट यानि जग्गा जमिनको बिजनेस हो। कसरी?
म्याकडोनल्ड्सले जहाँ जहाँ आफ्नो पसल खोल्छ, त्यहाँको मुख्य जग्गा उसैको हुन्छ। आज म्याकडोनल्ड्स संसारकै सबैभन्दा धेरै जग्गा भएको कम्पनीमध्ये एक हो। उसले बर्गर त बेच्छ, तर उसको असली सम्पत्ति भनेको ती बहुमूल्य जग्गाहरू हुन्। पेसा र व्यवसाय बीचको फरक। हाम्रो शिक्षा प्रणालीले हामीलाई डाक्टर, इन्जिनियर वा एकाउन्टेन्ट बन्न त सिकायो, तर व्यवसायी बन्न सिकाएन। कसैले तपाईँलाई "तपाईँको बिजनेस के हो?" भनेर सोद्धा तपाईँले "म ब्याङ्कमा काम गर्छु" भन्नुहुन्छ भने त्यो तपाईँको पेसा हो, बिजनेस होइन। तपाईँको बिजनेस त्यो हो जो तपाईँ नहुँदा पनि चलिरहन्छ। तपाईँले आफ्नो पुरै जीवन अरूलाई धनी बनाउन, सरकारलाई ट्याक्स तिर्न, ब्याङ्कलाई ब्याज बुझाउन र हाकिमलाई फाइदा पुर्याउन खर्च गरिरहनु भएको छ। अब अलिकति समय आफ्नै लागि पनि निकाल्नुहोस्। अब के गर्ने त? म तपाईँलाई जागिरै छोड्नुहोस् भन्दिनँ, तर जागिर गर्दा गर्दै यस्ता एसेट्सहरू जोड्नुहोस् जसले तपाईँको भविष्य बलियो बनाओस्। यस्तो बिजनेस जहाँ तपाईँ आफै बसिरहनु पर्दैन, अरूले काम गरून्। यदि तपाईँ त्यहाँ दिनभरि खट्नुपर्छ भने त्यो बिजनेस होइन, अर्को एउटा जागिर मात्र हो। रियल स्टेट, घर वा जग्गामा लगानी जसले भाडा वा फाइदा दियोस्। स्टक र बन्ड, सेयर बजारमा लगानी। धेरै मानिसहरू नयाँ कार किन्छन् र त्यसलाई सम्पत्ति ठान्छन्, तर याद राख्नुहोस्, सोरुमबाट कार बाहिर निकालेको बित्तिकै त्यसको मूल्य 25% घटिसकेको हुन्छ। त्यो सम्पत्ति होइन, सेतो हात्ती हो। निष्कर्ष: पैसालाई आफ्नो गुलाम बनाउनुहोस्, मालिक होइन। मध्यमवर्गीय मान्छेहरू पहिले विलासी सामान किन्छन् र पछि ऋणमा डुब्छन्, तर धनीहरू पहिले एसेट्स बनाउँछन् र त्यही एसेट्सबाट आएको नाफाले मात्र विलासी सामान किन्छन्।
भाग 5, धनीले पैसा इन्भेन्ट गर्छन्। एउटा ऐतिहासिक उदाहरणबाट सुरु गरौँ। टेलिफोनका आविष्कारक एलेक्जेन्डर ग्राहम बेलले जब आफ्नो व्यवसाय सुरु गरे, उनलाई त्यो सम्हाल्न निकै गाह्रो भयो। उनले आफ्नो पेटेन्ट र सानो कम्पनीलाई तत्कालीन ठूलो कम्पनी वेस्टर्न युनियनलाई 1 लाख डलरमा बेच्न खोजे। तर वेस्टर्न युनियनका मालिकले यो त महँगो भयो भनेर ठाडै अस्वीकार गरिदिए। नतिजा के भयो? पछि त्यही पेटेन्टबाट AT&T जस्तो अर्बौंको कम्पनी जन्मियो। रोबर्ट भन्छन्, "मैले हजारौं मान्छेलाई पढाएँ र एउटा कुरा के पत्ता लगाएँ भने हरेक मान्छेभित्र ठूलो क्षमता र जिनियस लुकेको हुन्छ। तर हामीलाई अघि बढ्नबाट रोक्ने एउटै चिज छ, त्यो हो आफैमाथिको शङ्का र डर। साहसी बन्नुहोस्, स्मार्ट मात्र होइन। स्कुल छोडेपछि हामीले बुझ्ने पहिलो सत्य के हो भने जिन्दगीमा सफल हुन ग्रेड र नम्बर मात्र पर्याप्त छैनन्। संसारमा स्मार्ट मान्छे मात्र अघि बढ्दैनन्, बरु जो साहसी छ उसैले बाजी मार्छ। आर्थिक रूपमा बलियो हुन ज्ञान त चाहिन्छ नै, तर त्योभन्दा बढी हिम्मत चाहिन्छ। धेरै मान्छे पैसाको मामलामा रिस्क लिन डराउँछन्, तर साँचो कुरा के हो भने रिस्क नलिने मान्छे नै सबैभन्दा ठूलो रिस्कमा हुन्छ। आजको युगमा कतिपय मान्छेहरू अझै पुरानै सोच बोकेर बसेका छन्। उनीहरू आफ्नो मालिक वा प्रविधिलाई दोष दिन्छन्, तर आफैलाई अपडेट गर्दैनन्। हिजो जुन कुरा सम्पत्ति थियो, आज त्यो बोझ बनिसकेको हुन सक्छ। क्यास फ्लोको खेल। रोबर्टले एउटा खेल बनाएका छन् जसलाई उनी क्यास फ्लो भन्छन्। यो गेमले मान्छेलाई पैसाको खेल बुझ्न सिकाउँछ। एकपटक एउटी महिलाले यो गेम खेल्दा एउटा डुङ्गा जितिन्। सुरुमा उनी निकै खुसी भइन्, तर जब उनलाई थाहा भयो कि त्यो डुङ्गा पाउन ठूलो ट्याक्स तिर्नुपर्छ र त्यसको मर्मत खर्च पनि धेरै छ, तब उनको खुसी हरायो। उनले बुझिन् कि त्यो डुङ्गा सम्पत्ति होइन, घाडो पो रहेछ, लायबिलिटी पो रहेछ। हामी पनि जिन्दगीमा यस्तै गर्छौँ। जुन कुरा बुझ्दैनौँ, त्यसमा रिसाउँछौँ। तर यदि हामीले यो जिन्दगीको खेल बुझ्न खोज्यौँ भने हामी अवश्य जित्नेछौँ। धेरै मान्छेहरू सही अवसर कुरेर बस्छन्, तर कसैलाई अवसर आउँदा चिन्न सक्दैनन् त कसैलाई अवसर चिन्दा खल्टीमा पैसा हुँदैन। फाइनेन्सियल इन्टेलिजेन्स भनेको के हो? पैसाको मामलामा तपाईँ कतिको सृजनशील हुनुहुन्छ, त्यही नै तपाईँको असली बुद्धि हो। धनीहरूले अवसर पर्खदैनन्, उनीहरू अवसर सृजना गर्छन्। उनीहरूलाई थाहा छ, पैसा भनेको कुनै कागजको टुक्रा मात्र होइन, यो त एउटा आइडिया हो। हाम्रो दिमाग नै हाम्रो सबैभन्दा ठूलो एसेट हो। यसलाई सही चलाउन जान्यो भने यसले हामीलाई सुपर रिच बनाउन सक्छ। एउटा वास्तविक उदाहरण। 1990का दशकमा जब अमेरिकाको एरिजोनामा आर्थिक सङ्कट आयो, मान्छेहरू डराएर आफ्नो घरहरू कौडीको भाउमा बेचिरहेका थिए। रोबर्टले त्यहाँ एउटा ठूलो अवसर देखे। उनले एउटा $75,000 पर्ने घर मात्र $20,000मा किने। उनले अलिकति विज्ञापन गरे र त्यही घर $60,000मा बेचे। यो सबै काम गर्न उनलाई मात्र 5 घण्टा लाग्यो र उनले सित्तैमा 40,000 जति इन्भेन्ट गरे, बनाए। उनले के गरे? उनले आफ्नो दिमाग चलाए। उनले एउटा समस्यामा समाधान खोजे र पैसा पैदा गरे। समय र दिमागको लगानी। संसार सधैँ एकनास रहँदैन।
कहिले बजार माथि जान्छ, कहिले तल झर्छ। तर यदि तपाईँ आर्थिक रूपमा बौद्धिक हुनुहुन्छ भने तपाईलाई मन्दीले फरक पार्दैन। तपाईँ हरेक परिस्थितिमा पैसा बनाउने बाटो खोज्न सक्नुहुन्छ। पैसा बचाउनु राम्रो हो, तर त्यो पैसालाई ब्याङ्कमा राखेर 5% ब्याज खानु र त्यसमा पनि ट्याक्स तिर्नुभन्दा आफ्नो दिमागमा लगानी गर्नुहोस्। आफ्नो फाइनेन्सियल आइक्यू बढाउनुहोस्, किनभने जब तपाईँको दिमाग चल्न थाल्छ, तपाईँले पैसाको लागि काम गर्नु पर्दैन, पैसाले तपाईँको लागि काम गर्न थाल्छ।
भाग 6, सिक्नका लागि काम गर्नुहोस् र अवसर चिन्नुहोस्। संसारमा दुई प्रकारका लगानीकर्ता हुन्छन्। पहिलो, जसले अरूले बनाएको प्याकेज किन्छन्, जस्तै तयारी सेयर वा फिक्स्ड डिपोजिट। यो सजिलो त हुन्छ, तर यसमा नाफा कम हुन्छ। दोस्रो, प्रोफेसनल लगानीकर्ता, जसले अवसर आफै सृजना गर्छन् र लगानीभन्दा धेरै गुणा बढी कमाउँछन्। यदि तपाईँ पनि यस्तै प्रोफेसनल बन्न चाहनुहुन्छ भने यी तीनवटा खुबी तपाईँमा हुनैपर्छ। 1, अरूले नदेखेको अवसर देख्ने आँखा। याद राख्नुहोस्, दिमागले त्यो कुरा देख्न सक्छ जुन आँखाले देख्दैन। जहाँ अरूले समस्या देख्छन्, त्यहाँ तपाईँले अवसर देख्नुपर्छ। 2, पुँजी जुटाउने कला, रेजिङ क्यापिटल। पैसा चाहिने बित्तिकै मध्यमवर्गीय मान्छे सिधै ब्याङ्क दौडिन्छन्, तर सिपालु लगानीकर्ताले ब्याङ्क बिना नै लगानीकर्ता वा अन्य स्रोतबाट पैसा जुटाउन सक्छन्। 3, स्मार्ट मान्छेलाई काममा लगाउने। बुद्धिमान मान्छे त्यो होइन जो आफै सबै काम गर्छ, बरु त्यो हो जसले आफूभन्दा जान्ने मान्छेलाई मिलाएर काममा लगाउन सक्छ। पाठ 6, सिक्नका लागि काम गर्नुहोस्, पैसाका लागि होइन। एकपटक एकजना चर्चित पत्रकारले रोबर्टको अन्तर्वार्ता लिइन्। उनी लेख्नमा निकै सिपालु थिइन्, तर उनले रोबर्टसँग गुनासो गरिन्, "म तपाईँ जस्तै चर्चित लेखक बन्न चाहन्छु, तर मेरो जागिरले मलाई समय नै दिँदैन।" रोबर्टले उनलाई एउटा अचम्मको सल्लाह दिए, "तपाईँ बरु एउटा सेल्सको, बिक्री गर्ने कलाको क्लास लिनुहोस्।" ती पत्रकार रिसाइन् र भनिन्, "म त यति पढे लेखेकी मान्छे, म सामान बेच्दै हिँड्ने?" यहीँनेर हामी चुक्छौँ। तपाईँसँग जतिसुकै ठूलो ट्यालेन्ट भए पनि यदि तपाईँलाई त्यो ट्यालेन्ट बेच्न आउँदैन भने तपाईँ कहिल्यै धनी बन्न सक्नुहुन्न। स्कुलले हामीलाई एउटा विषयमा विशेषज्ञ बन्न सिकाउँछ। डाक्टरले एउटा अङ्गको बारेमा मात्र वर्षौं अध्ययन गर्छ। यो जागिरका लागि त ठिक छ, तर धनी बन्नका लागि तपाईँलाई धेरै क्षेत्रको थोरै थोरै भए पनि ज्ञान हुनुपर्छ। रोबर्टको साहसी निर्णय। रोबर्टका शिक्षित बुबा सधैँ सुरक्षित जागिर भन्थे, तर रोबर्टले आफ्नो राम्रो तलबको जागिर छोडेर सेना, मरिन कर्प्समा भर्ना भए। किन? पैसाका लागि होइन, बरु नेतृत्व गर्न र टोली सम्हाल्न सिक्नका लागि। भियतनाम युद्धबाट फर्केपछि उनी जेरक्स कम्पनीमा सेल्सम्यानको काम गर्न गए। सुरुमा उनलाई मान्छेको अगाडि बोल्न र सामान बेच्न यति डर लाग्थ्यो कि उनको पसिना छुट्थ्यो। तर उनले हार मानेनन्। उनले बेच्ने कला सिके। उनलाई थाहा थियो, यदि म सामान बेच्न सक्दिनँ भने म कहिल्यै आफ्नो कम्पनी चलाउन सक्दिनँ। अन्तिम सन्देश, जोखिम लिन नडराउनुहोस्। धेरैजसो मान्छे यति मात्रै काम गर्छन् कि उनीहरूलाई जागिरबाट ननिकालियोस् र मालिकले पनि उनीहरूलाई यति मात्रै तलब दिन्छ कि उनीहरूले जागिर नछोडुन्। यो एउटा यस्तो जाल हो जहाँ तपाईँको वर्षौं बित्न सक्छ। रोबर्ट भन्छन्, 30 वर्षको उमेरभन्दा अगाडि नै रिस्क लिनुहोस्। यदि तपाईँ असफल भएर टाट पर्नुभयो भने पनि तपाईँसँग उठ्ने समय र उमेर बाँकी छ। केही भन्नु अघि धेरै कुरा सिक्नुहोस्, नत्र एकचोटि एउटा पेसा रोजिसकेपछि तपाईँ सधैँका लागि त्यहीँ बाँधिनुहुनेछ। बधाई छ, तपाईँले यो भिडियो वा अध्यायको अन्त्यसम्म आइपुगेर एउटा ठूलो लगानी गर्नुभएको छ। त्यो हो समय र ज्ञानको लगानी। धेरै मान्छे मनोरञ्जनमा समय बर्बाद गर्छन्, तर तपाईँले आफ्नो भविष्यका लागि केही सिक्नुभयो। याद राख्नुहोस्, पैसा आफैमा केही होइन, असली शक्ति त तपाईँको दिमाग र शिक्षा हो। हस् त, आजलाई यति नै। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।
आजको सारांश तपाईलाई उपयोगी लाग्यो भने भिडियो लाइक गर्न नबिर्सनुहोस्। च्यानल सब्स्क्राइब गरेर हाम्रो परिवारको हिस्सा बन्नुहोस्। नयाँ नयाँ पुस्तकका सारांशहरू सुन्न अडियो साथीसँगै रहनुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को प्रेरणादायी पुस्तकसँग।